फाइनली गाइस हामी चाहिँ ठ्याक्कै काकरभिट्टा आइसकेको छौँ। देख्न सक्नुहुन्छ बोर्डहरू। हामी चाहिँ काकरभिट्टामा गाडी बनाउनु जाँदै गरेको। मैले दमकमा भिडियो बनाउनु पाइनँ, दाइले डाइरेक्ट जाने भनेर अब के बनाइरहनु दाइ, अब फेरि दाइको अगाडि हल्का लाज पनि लागिदिइहाल्छ होइन, त्यही भएर बनाउनु पाइनँ। ठ्याक्कै अहिले म दमकदेखि ठ्याक्कै 1 घन्टा लाग्यो होला यहाँ आइपुग्नु। बाटो त्यस्तै छ। दाइ चाहिँ यहाँ हुनुहुन्छ, दाइ र भाउजू नै यहाँ पैसा साट्नु हुँदैछ। अहिले चाहिँ म ठ्याक्कै काकरभिट्टामा छु। काकरभिट्टाको ठुलो गेट, मेरो गाडी चाहिँ यहाँ पार्किङ गरिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। म एकचोटि पर गएर देखाउँछु। अहिले यहाँ अब धेरै देखाउनु मिल्दैन अहिले एकैछिन। खासमा हामी चाहिँ गाडी बनाउनु जाँदै गरेको हो। गाडीमा धेरै समस्या आइरहेछ हौ साथीहरू। टक्क गाडी बनाएर ट्याक्क पारेर यहाँको जस्तै हाम्रो पिच बन्दैछ है। अब दामी लाग्छ हौ यहाँको पिच, पुरै विदेशी सिस्टमको छ क्या एकदम। ल त साथी हो, अहिले एकछिनमा भेटौँ। अहिले म ठ्याक्कै पुग्छु, पुगेर तपाईँहरूलाई देखाउँछु। ल त बाई, अहिले एकछिनमा भेट्छु ल। फाइनली म काकरभिट्टा आइसकेको छु। यो चाहिँ काकरभिट्टादेखि यता अघि आएको बाटो यो हो। म चाहिँ ठ्याक्कै पानी ट्याङ्की भन्ने ठाउँमा आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँको वान वे हाइवेहरू, सबै नेपालको गाडीहरू मतलब सबै इन्डियन गाडीहरू यहीँबाट जाने रहेछ। लस्कर परसम्म लाइन लागिरहेछ, यहीँदेखि जाने रहेछ। देख्न सक्नुहुन्छ गाडीहरू लामो परसम्म छ। ट्रेन पनि छ है साथी हो, यहाँ चाहिँ ट्रेन देख्न सक्नुहुन्छ। Auto, Indian auto. म चाहिँ अहिले ठ्याक्कै जोगमुनि त भन्दैन, पानी ट्याङ्की भन्दो रहेछ। काकरभिट्टाको यता पानी ट्याङ्की भन्ने ठाउँमा छु। गाडी बिग्रेको कारणले गाडी बनाउन आइरहेको छु। देख्न सक्नुहुन्छ यहाँनिरको चिया चाहिँ मस्त पाउँछ। म अहिले एकछिनमा आएर देखाएर तपाईँहरूलाई खानेछु। ठ्याक्कै यो चाहिँ पानी ट्याङ्की, सामानहरू सस्तो सस्तो पाउँदो रहेछ है। यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू, आएर सामान किनेर लानु सक्नुहुन्छ, एकदम सस्तोभन्दा सस्तो। कस्तो दामी फुल फुलिरहेको रहेछ हौ यहाँ। ठ्याक्कै चोक आइपुग्यौँ। यता पनि हाम्रो दमक केर्खा चोक भने जस्तै यिनीहरूको नि यो चोक होला क्या। ट्याक्कै घुम्तीमा फराकिलो ठाउँमा छ नि त। यहाँदेखि उता पनि जाँदो रहेछ, यहाँदेखि तल जाँदा झन् धेरै ठुलो बजार। अरूभन्दा पनि सस्तो छ क्या साथीहरू यहाँ जे कुराहरू, हर कुराहरू। यो चाहिँ सायद अब दाउरा बाँध्नुको लागि होला। आम्मामा, पुरै लोड लोड गाडीहरू छ नि हौ। कसरी हो यो नरिवलको यो दानो? नखाए पनि सोध्नु त पर्यो नि त, अवलोकन गरिदिनु पर्यो तपाईँहरूको दोकान। कसरी अरे? कितना है प्राइस इसका?
खाएंगे?
नहीं, बहुत दीदी भड़का हुआ है, नहीं खाएंगे तो नहीं दिखाए, नहीं पूछेंगे हम। देख्नु सक्नुहुन्छ यो चाहिँ पानी ट्याङ्की हो। ल त साथी अहिले म खानासाना खाएर टक्क रेल कुदेको देखाउँछु ल, बाई। खाना खाएर देखाउँछु भनेको मनैले मानेन। खाना खाने ठाउँमा जाँदा जाँदै झन् हेरो झन् हेरो राम्रो राम्रो सामानहरू देखिन्छ, अनि त्यही भएर देखाइदिइहालेको है गाइजहरू। झुम्का दिलाउँगा भने जस्तो हुन्छ। आमामा के हो रे चस्माहरू छ त हौ, चाहिन्छ भने भन्नु है, पार्सल गरिदिन्छु म, पार्सल पार्सल। चस्माको त बजार रहेछ त हौ। मनै मानेन क्या, खाना खानु जाँदै थिएँ, झन् हेरो झन् हेरो धेरै धेरै सामान भएको ठाउँहरू आउँछ, अनि त्यही भएर देखाइदिइहालेको। म बिर्सिन्छु है गाइस। जुस बनाउने ठाउँ रहेछ यो चाहिँ। वाउ दामी फुलहरू रहेछ। रेल कुद्ने बेला चाहिँ हुनु लागेको होला सायद, म देखाउँछु तपाईँहरूलाई। आउँ है आउँ, सपिङ गर्नु एकदम सस्तो सस्तो, सस्तो भन्दा सस्तो। अझ साथी बाइकको सामान चाहिँ, बाइकको र गाडीको सामान चाहिँ धेरै सस्तो पर्दो रहेछ है, धेरै आउनु सक्नुहुन्छ तपाईँहरू पनि। चामल दिएको हेरौँ न, चामल चामल टुकटुकमा। फाइनली म खाना खानु जाने ठाउँ चाहिँ यता हो, ऊ त्यो श्याम होटेल भन्ने ठाउँमा हो। यसमा मेरो खाना चाहिँ अर्डर भइसक्यो होला, दाजुले गएर अर्डर गरिसक्नुभयो होला। रेल आएको बेला म रेल देखाउँछु ल तपाईँहरूलाई। रेल पनि कुद्ने ठाउँ पनि यहीँ छ। अस्ति आएर राति आएर खासै मजाले भिडियो त गर्नु त गरेँ, त्यतिखेर फोनै पनि थिएन, अहिले त फोन छ, तर कतिखेर आउँछ थाहा छैन है। लास्टै गनाउँदो रहेछ हौ तर यार, साँच्चै भनेको मुद्दै मुद्दै जान्छ कि मान्छेहरूले पनि, खै पुरै गनायो यार। यहाँदेखि यहाँ चोक हो, यो चाहिँ रेलको पट्री देख्नु सक्नुहुन्छ। इन्डियन सिटी, इन्डियन सिटी, धेरै जसो चाहिँ प्रायः इन्डियनहरू छ है यो। होस्, म धेरै उता जानु चाहिनँ, तपाईँहरूलाई जे देखाउनु थियो मैले देखाइसकेँ। यहाँ चाहिँ हाम्रो जस्तो प्रहरी वीर जस्तो रहेछ, बिचमा ट्राफिक सिस्टम चाहिँ हुन्छ यहाँ, हरेक रुल्स is rules हुन्छ पुरै। यहाँ सिग्नलहरू देख्न सक्नुहुन्छ, 1 मिनट गेम फिनिस। यहाँ सिग्नल तोड्यो कि फाइन खायो। वाह, फलफुलहरू दामी दामी रहेछ, पुरै वान वे हाइवे जस्तो छ नि यहाँ पनि। ल ल साथी हो, नक्सल यहीँदेखि म घुर्नु चाहेँ, किनकि अहिले एकछिन भएछ भने म तपाईँहरूलाई ट्रेन कुदाएको मतलब कुदेको हेरेको देखाउँछु। अब अहिले एकछिनमा कतिखेर आउँछ मलाई यसको टाइमै थाहा हुँदैन, तर आउनु त पर्ने हो। खतरा डेन्जर हाइट। ल त साथी हो, एकैचोटि ट्रेन आएपछि देखाउँछु, होइन भने आएन भने अब त्यही हो। ल त बाई। फाइनली म चाहिँ गाडी भएको ठाउँमा आइसकेको छु। मेरो गाडी चाहिँ पुटिङ सुटिङ हानिँदैछ यहाँ, अब कलर सलर हानेर यहाँ धुलो परेको थियो क्या, त्यही भएर यहाँ पुटिङ सुटिङ हानेर गाडी रेडी हुँदैछ। यहाँ कडक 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 आवाज आउँदै थियो भनेको त्यो उस भाँचिएको थियो रहेछ, त्यही कारणले आएको रहेछ। र यहाँ छततिर पनि यसो हल्का कलर हालिदिनु हुँदैछ, यहाँ पुटिङ सुटिङ दलेर सबै रेडी हुँदैछ। ल त साथी हो, खानासाना खाएर आएर अल्छी लागिरहेछ, गाडी रेडी हुँदैछ।
यहाँ हुनुहुन्छ। एकछिनमा सबै फिनिसिङ भइसकेपछि देखाउँछु। गाडीको काम त्यहाँ हुँदैछ। फाइनली गाडीको काम त्यहाँ भइन्जेलसम्म निकै टाइम लाग्छ, त्यस कारणले मेरो ब्याट्रीमा फोनमा चार्ज पनि छैन। फोनमा चार्ज नभएको कारणले तपाईँहरूलाई अब धेरै लामो भिडियो बनाउनु पनि चाहिनँ, यति नै भन्न चाहन्छु। म चाहिँ अहिले यहाँनिर ठ्याक्कै काकरभिट्टादेखि यो पानी ट्याङ्की भन्ने ठाउँमा आएको छु। र अब गाडीको काम त्यहाँ हुँदैछ, हुनु चाहिँ यहाँनिर हुँदैछ, हाम्रो यहाँनिर काम हुँदैछ। म चाहिँ अहिले यता इन्डियन गाडीहरू पनि राखेको रहेछ यहाँनिर, त्यहीँ छेउमा आएर बसिरहेको छु। तपाईँहरूलाई अब पहिलो युट्युब युजर हो, के बोल्नु के नबोल्नु त्यो थाहा नै हुँदैन क्या। अब के भन्नु तपाईँहरूलाई, बिस्तारै अब सिक्नेछु। अब यति नै भन्न चाहन्छु। सबैले माया देखाइदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है, किप सपोर्टिङ मी। ल यति नै भन्दै म बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेटौँ होला। ल बाई बाई साथी हो।